काठमाडौँ महानगरले ल्यायो 25 अर्ब 41 करोड 96 लाखको बजेट। निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता नगरे रविले दलको नाम फेर्ने। चलचित्र अभिनेता पल शाहको बारेमा आयो खुसीको खबर। घटना भएको करिब 4 महिनापछि भयो ठूलो खुलासा। उद्योगपति विनोद चौधरी प्रत्यक्षबाट चुनाव लड्दै। नेपाली चलचित्र कबड्डी 4ले बाहुबली 2 को रेकर्ड तोड्यो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले 24 घण्टाभित्र पदबाट राजीनामा दिने। फेरि एकपटक प्रधानमन्त्री बनेर विकृतिमाथि प्रहार गर्न मन छ भन्दै प्रचण्डले गरे यस्तो खुलासा। दर्शकबिन, आज भने आजका केही महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नामकै कारण निर्वाचन आयोगले दल दर्ता नगरे नाम फेर्ने बताएका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गरेर उनले भने, हामीलाई विश्वास छ निर्वाचन आयोगले मान्यता दिनुपर्छ, दिएन भने अर्को तयारी छ। पत्रकार सम्मेलनमा प्रवक्ता मकुल ढकालले दल दर्ता ऐन अनुसार आफूहरूले दल दर्ता हुने र नाम परिवर्तन गर्नु परेमा फेरि घोषणा सभा नहुने स्पष्ट पारेका छन्। दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी राख्दा स्वतन्त्र उम्मेद्वार बन्नेहरूप्रति अन्यल हुने भन्दै निर्वाचन आयोगमा उजुरी परेको छ। अभिनेता पल शाह घटनाबारे आज खुसीको खबर सार्वजनिक भएको छ। अभिनेता पल शाहको मुद्दा उच्च अदालत पोखरामा पुनः छानबिन गरिने आदेश दिएको सरकारी वकिलको कार्यालयले जनाएको छ। पल शाहका वकिलले दिएको जानकारी अनुसार घटनामा धेरै फितलो भएको र अब असार दोस्रो सातासम्म मुद्दाको अन्तिम टुङ्गो लाग्ने जानकारी प्राप्त भएको छ। पल शाहको पक्षमा बहस गरेका अधिवक्ताहरूले बारम्बार अदालत धाउनु परेको बताउँदै अब मुद्दाको छिट्टै टुङ्गो लाग्ने बताएका छन्। पल शाहको मुद्दामा चलखेल भएको भन्दै पल शाहको पक्षमा बहस गरेका अधिवक्ताले पुनः मुद्दा छिनोफानो गरिने बताएका छन्। मिसिलको कागजमा पल शाह दोषी ठहर हुने कुनै पनि प्रमाण नदेखिएको र सत्यतथ्य छानबिन गरिने सरकारी वकिलको कार्यालयले जनाएको छ। अधिवक्ताहरूको निवेदनलाई अब उच्च अदालत पोखराले हेर्ने भएको छ। यस्तै केही सांसदले पनि पल शाह छुट्नुपर्ने माग राखेका थिए। यस्तै केही समयअघि केही सांसदहरूले पनि पल शाह छुट्नुपर्ने माग गरेका थिए। नाबालिग भनिएकी गायिका समीक्षा अधिकारीले बयान फेरे पनि पल शाह अहिलेसम्म नछुट्नु दुःखदायी रहेको छ। एक गरिबको छोराले चलचित्र क्षेत्रमा राम्रो काम गरेको थियो, तर पल शाहलाई थुनामा राख्नु यो दुःखदायी रहेको छ। करिब 4 महिनासम्म अदालतमा विचाराधीन रहेको मुद्दा अब छिनोफानो हुने भएको छ। यस्तै काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 का लागि 25 अर्ब 41 करोड 96 लाख 96 हजारको बजेट ल्याएको छ। नगरसभामा उपमेयर सुनिता डंगोलले महानगरपालिकाको सञ्चित कोषमा जम्मा हुने बजेट 22 अर्ब 36 करोड 95 लाख 49 हजार कायम भएको जानकारी दिएकी छन्। सामाजिक सुरक्षा भत्ता लगायत नेपाल सरकार, प्रदेश सरकार र जग्गा एकीकरण आयोजनाहरूबाट हुने आम्दानीसहित स्थानीय सञ्चित कोष बाहेकको बजेटमा समावेश हुने रकम कुल 3 अर्ब 5 करोड 1 लाख 47 हजार रुपियाँ रहेको छ। स्थानीय सञ्चित कोषबाट खर्च हुने रकममध्ये आर्थिक विकास क्षेत्र अन्तर्गतका कार्यक्रमका लागि 50 करोड 21 लाख 24 हजार विनियोजन भएको छ। कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रका लागि 4 अर्ब 64 करोड 98 लाख 60 हजार विनियोजन गरिएको छ। पूर्वाधार क्षेत्रका लागि 11 अर्ब 18 करोड 79 लाख 3 हजार बजेट विनियोजन गरिएको छ, जुन कुल बजेटको 49.57% हुन आउँछ। सामाजिक विकास क्षेत्रको लागि 1 अर्ब 46 करोड 28 लाख 22 हजार बजेट विनियोजन गरिएको छ, जुन कुल बजेटको 7.25% हो। सुशासन तथा अन्तर्सम्बन्धी क्षेत्रका लागि 4 अर्ब 46 करोड 95 लाख बजेट विनियोजन गरिएको छ। नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त हुने अनुदानतर्फ 1 अर्ब 31 करोड 37 लाख 6 हजारको स्रोत सुनिश्चित रहेको बजेट वक्तव्यमा उल्लेख छ। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2079-80 का लागि रु 22 अर्ब 36 करोड 95 लाख रुपियाँ आम्दानी हुने बताइएको छ। नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त हुने अनुदानतर्फ 1 अर्ब 31 करोड 37 लाख 6 हजार बैंक मौजूदात गरी कुल 16 अर्ब 80 करोड 1 लाख रुपियाँ स्रोतले तोकेको छ। राजस्व बाँडफाँडतर्फ 3 अर्ब 41 करोड 37 लाख 73 हजार र समानुपातिक अनुदानतर्फ 84 करोड 11 लाख 70 हजार आम्दानी हुने प्रक्षेपण गरिएको छ। त्यसैगरी सामाजिक सुरक्षा भत्ता बापत सङ्घीय सरकारबाट 1 अर्ब 65 करोड र प्रदेश सरकारबाट प्राप्त हुने कार्यक्रमका लागि 52 करोड सहित जग्गा एकीकरण आयोजनाका लागि 88 करोड 1 लाख 47 हजारको आय प्रक्षेपण गरिएको छ।
यस्तै उद्योगपति एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य विनोद चौधरीको प्रतिनिधि सभा निर्वाचन प्रत्यक्षतर्फ उम्मेदवारी दिने बताएका छन्। शुक्रबार चौधरीले पत्रकारसँग कुरा गर्दै आफू अब समानुपातिकमा नभई प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ चुनाव लड्ने बताएका छन्। उनले पत्रकारहरूसँगको कुराकानीमा भने, अब समानुपातिकमा बस्न मेरो रुचि छैन। टिकट कहाँ दिने पार्टीले निर्णय गर्ने हो, म प्रत्यक्ष चुनाव लड्छु। केन्द्रीय सदस्य चौधरीले भने आफ्नो रगतको कण कणबाट अर्थतन्त्र भए पनि प्राथमिकता दिने अब पूर्णकालीन राजनीतिमा आएको बताएका छन्। मेरो रगतको कण कणमा अर्थतन्त्र छ, तर प्राथमिकता भनेको राजनीति नै हो। म अब पूर्णकालीन राजनीतिमा लाग्छु, उद्योग धन्दा छोडेर भने होइन। उनले स्थानीय तह निर्वाचनमा आफू ओडा गाउँ पहाड पुगेर स्मरण गर्दै आफू राजनीति मार्फत यसमै रमाउन चाहेको बताए। उनले भने 2074 को चुनावमा हेलिकप्टरमा लैजान्थे, भाषण गर्थे, चर्चित पेशको रूपमा बोलाउँदै लैजान्थे। अहिलेको जस्तो अनुभव त्यो बेला पाएन। जीवनभर काङ्ग्रेसमा रहन्छु। काङ्ग्रेसमा बस्ने स्थिति नभए मात्र राजनीतिबाट विश्राम लिएर बस्छु। शुक्रबार बसेको नेकपा एकीकृत समाजवादीको पोलिटब्युरो बैठकमा मन्त्री आलेले 24 घण्टाभित्र पदबाट राजीनामा दिने बताएका छन्। पार्टीले गरेको निर्णयलाई मान्दै 24 घण्टाभित्र राजीनामा दिन्छु उनले भनेका छन्। पार्टीले गरेको निर्णय मान्दै उनले छापामार शैलीबाट मन्त्री फिर्ता बोलाउनुमा आपत्ति जनाए। उनले भने पछिल्लो समयमा फिर्ता गर्न छापामार शैली निर्णय भयो। यस्तै 4 मन्त्रीसहित 10 सांसदहरूले मन्त्री हेरफेरको विषयमा विरोध र असन्तुष्टि जनाएका छन्। दर्शकबिन, अन्ततः प्रेमबहादुर आलेले 24 घण्टाभित्र पदबाट राजीनामा दिने भएका छन्। यस्तै सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि एकपटक प्रधानमन्त्री हुने चाहना व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष दाहालले फेरि एकपटक प्रधानमन्त्री भएर देशलाई नयाँ युगतिर लैजाने आफ्नो सपना रहेको बताएका छन्। नेपाल पर्वतारोहण सङ्घको शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले यो परिवर्तन ल्याउन आफूले नेतृत्वदायी भूमिका खेलेको भन्दै देशको नेतृत्व गर्न पाए देशमा विद्यमान तमाम विकृतिहरूमाथि निर्मम प्रहार गर्दै अघि बढ्ने बताए। अध्यक्ष दाहालले पहिलो पटक प्रधानमन्त्री सपना हो कि विपना हो भन्दै गएको र आफ्नो दोस्रो प्रधानमन्त्रीको कार्यकाल भने गर्व र लायक रहेको दावी गरे। नवगठित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो दाइ हरिशरणसँग एउटै निर्वाचन क्षेत्रबाट चुनाव नलड्ने सङ्केत गरेका छन्। आफूले पारिवारिक सल्लाह गरेर नै राजनीतिमा आउने निर्णय लिएको उनले स्पष्टीकरण दिएका छन्। काठमाडौँ क्षेत्र नम्बर 3 बाट चुनाव लड्ने घोषणा गरेका रविका दाजु हरिशरणले भाइको कदमप्रति सार्वजनिक असन्तुष्टि जनाउँदै आएका छन्। भाइले आफूसँग सल्लाह नगरी राजनीतिमा आउने निर्णय लिएको उनको आरोप छ। रविले भने आरोप अस्वीकार गरे। सल्लाह नगर्ने कुरै आउँदैन, क्रमिक रूपमा सबैसँग सल्लाह गरिन्छ र गरिएको पनि छ उनले भने। म सबैसँग आशीर्वाद लिएर आएको हुँ। उनले दाजु हरिशरणका बारेमा भने म उहाँसँग सिकेर यहाँसम्म आएको हुँ। मलाई जसले उठ्न सिकायो उनी विरुद्ध कसरी उठ्न सक्छु। रविले चुनाव आउँदासम्म परिस्थितिमा फेरबदल हुन सक्ने बताए। आफ्नो परिवार समेत लोकतान्त्रिक अभ्यासमा चलेको भन्दै उनले यसलाई सकारात्मक रूपमा लिइदिन आग्रह गरेका छन्। हामीले परिवारभित्र कुनै साँठगाँठ गर्नुका साटो स्वतन्त्र ढङ्गले आफ्नो निर्णय लियौँ। हाम्रो व्यक्तिगत सम्बन्धमा कुनै समस्या छैन। कतिपय कुराहरू सार्वजनिक रूपमा नै बोल्छौँ। हामी सँगै व्यथिति विरुद्ध लड्नेछौँ, एकअर्का विरुद्ध लड्दैनौँ उनले भने। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ यस भिडियोप्रति? तपाईँका कुनै सल्लाह र सुझाव भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। अर्को भिडियोमा पुनः पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्।